आदरणीय दर्शकवृन्द, नुवाकोटे श्याम क्षितिजको तर्फबाट नमस्कार। आज आदरणीय दर्शकवृन्द, आज नुवाकोटे श्याम क्षितिज नयाँ फरक वस्तु लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। आज म महिला पुरुषको झगडा र मिल्तीको कुरा, यो रमाइलो कुरा होइन, रमाइलो हाम्रो गाउँघरको रमाइलो कुरा लिएर उपस्थित भइसकेको छु। श्रीमान श्रीमतीको झगडा र मिल्तीको कुरा लिएर आज पस्किन गइरहेको छु। कसरी मिल्छन्, कसरी झगडा गर्छन् भन्ने बारेमा एउटा रमाइलो कुरा छ। आदरणीय दर्शकवृन्द, श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भन्छ। त्यो परालको आगो तपाईँको होइन, एकदम वा त फेरि निम्छ होइन। आज रमाइलो वस्तु लिएर तपाईँहरू माझ पुगेको छु। श्रीमान श्रीमतीलाई सामान्य बोलीचाली भाषामा, श्रीमान श्रीमतीलाई सामान्य बोलीचाली भाषामा एक नम्बरमा श्रीमान श्रीमती भनिन्छ, दुईमा ज्वाइँ पोइ भनिन्छ, तिनमा लोग्ने सुहाने, चारमा बुढाबुढी, पाँचमा महिला पुरुष भनिन्छ। यो पाँचवटा शब्दले श्रीमान श्रीमती बुझाउँछ। आदरणीय दर्शक मान्नुपर्ने, आदरणीय दर्शक, यो पाँचवटा कुरो महिला पुरुष होइन। अब यो झगडा किन पर्छ होइन, यो झगडा किन पर्छ? केही न केही खटपट नभए झगडै हुँदैन होइन। झगडाको एउटा सानो बिउ हुनुपर्छ नि, झगडा बुढाबुढी मुक्की हानाहान पनि परिरहेको देखिरहेको छ। मैले यो त महिला पुरुषको झगडा, बुढाबुढीको झगडा पञ्चायतकालमा देखेको थिएँ, पञ्चायतकालमा। त्यसपछि प्रजातन्त्र आएपछि पनि देखेँ। त्यसपछि नेपालमा अहिले गणतन्त्र आएको छ, गणतन्त्र आए झन् बढी मुक्कामुक्की हानाहान छ। आदरणीय दर्शक है, अनि मिल्ती कसरी हुन्छ त्यसबारेमा पनि तपाईँलाई म रमाइलो कुरा पस्किन लागिरहेको छु। झगडा किन हुन्छ भनेर भन्दाखेरि अब कुनै श्रीमतीको श्रीमान बाहिरतिर घुम्न गएको छ होइन, जात्रामा त जाँदा वा त मेलापात जाँदा होस्, अरू जुनसुकै ठाउँमा होस्, अनि घरमा ढिलो पुगिन्छ, घरमा ढिलो पुग्छ। हाम्रो चाहिँ नेपाली समाजमा के छ भने महिला पुरुषभन्दा अलिक बढी शङ्कालु नै छ, अनि झगडा हुने उसलाई झगडाको हरेक कुरा होइन अलिक शङ्कालु छ। किन आयो, किन ढिलो आएको, अघि पछि चाँडो आउने भन्छन् होइन। अनि त्यस कारणले तपाईँ अनि खटपट सुरु हुन्छ, म यस्तो गएको उस्तो गएको, फेरि श्रीमती पत्याउँदैन त्यो कुरो, उसले राम्रो भन्दा सही कुरा बोल्दा पनि पत्याउँदैन। अनि एक कान दुई कान मैदान आन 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 होइन, आन आन परेको त्यसो हुन्छ। अनि कोही मान्छे छुट्याउनु भयो, हाम्रो निजी मामला तपाईँले किन छुट्याउनु आयो भन्छ। अहिले लोग्ने स्वानी हानाहान गरेर त अब म बाइचान्स मर्नु पनि सक्छ होइन, मर्नु पनि सक्छ। अब महिलाको संवेदनशील अङ्ग अथवा पुरुषको संवेदनशील अङ्गमा लाग्यो भने के हुन्छ? गएपछि आनान आनान गर्दा लाग्यो भने के हुन्छ? मर्दैन मान्छे थरे बल्ल बल्ल नाफाको जुनी हो, नाफाको ज्यान हो यो, हो कि भन्नु। अनि मुखी हानाहान गर्दा के हुन्छ? मुखी हानाहान हानाहान गर्दा त के हुन्छ? भोलि त्यसको असर बच्चामा पुग्छ, तपाईँको बालबच्चामा। भोलि ऊ बालबच्चा कोती खेल्न सक्छ, बाबालाई कोती खेलेको थियो हो। त्यस कारण यस्तो हाम्रो नेपालको अहिलेसम्म चलन चलिआयो, अहिले त झन् कति छ कति छ। अनि महिला त एक नम्बर, अब महिला त शङ्कालु भइहाल्यो होइन, मैले भनिहालेँ। अनि पुरुष पनि शङ्कालु छ।
अब महिला घाँसपात गर्न जाँदा होस् वा कतै जात्रा मात्रा जाँदा होस् वा कुनै पनि ठाउँमा जाँदा होस् होइन, आफ्नो माइती मावली अनि घर बेला घर अनि त कहाँ गइस् कहाँ के गरिस् भन्ने सोध्छ। अनि महिलाले पनि तपाईँको भनिरहेको छ म यस्तो गरेर आएँ भन्ने। अनि पुरुषले पनि त्यो कुरो सत्य मान्ने अवस्था छैन होइन। दुवैले तपाईँको सही कुरा दाजु सब मन हो, यो फलाना ठाउँमा गएर छ भइहाल्यो नि त भन्ने त्यो कुरो मिलाएको भए तपाईँको घर जानु हुन्छ। अनि एक कान दुई कान मैदान हानाहान, पुरुष र महिला बिचमा हानाहान होइन, बुढाबुढीमा हानाहान, कारण दुवै गल्ती देखिन्छ यो हानाहान हुनेमा, दुवैको गल्ती छ है, दुवै गल्ती छ। मुखको हानाहान सानोतिनो कुरामा झगडा हुन्छ होइन। त्यो होइन झगडाको एउटा न्यु चाहिन्छ मान्छेलाई हरेक कुराहरू, त्यहाँदेखिको त्यो एउटा न्यु नभई झगडा हुँदैन मान्छे। त्यस कारण अनि मुख्य आनन्द भए चाहिँ अनि छिमेकीले त देख्छ नि होइन, छुट्याउनको हाम्रो निजी मामलामा के तपाईँहरू किन आएको, भोलि केही तरी अब मुख्य हानान गर्दाखेरि लोन स्वानी झगडा पर्दाखेरि छुट्याइदिनु केही चाहिँ बाइचान्स कि लोग्ने मर्नु सक्छ, महिला पनि मर्नु सक्छ होइन। अनि छिमेकीलाई त तपाईँको सर्दिन बोक्नु पऱ्यो होइन, सर्दिन बोक्नु पर्छ। सर्दिन बोकेर के हुन्छ भोलि के गाह्रो छ, जिल्ला प्रहरी गाह्रो छ, साह्रो छ, अनि छिमेकीले पनि दुःख पाउँछ। हाम्रो एकले अर्का विवाहित पुरुष विवाहित महिला एकअर्कामा शङ्का उपशङ्का झगडा हुने कारण के हो? अर्को कुरो झगडा हुने कारण के छ भन्ने भन्दाखेरि चाहे पुरुष हुन् चाहे महिला हुन् होइन, कुरा तपाईँको खुलस्त गरिदिनुपर्छ कि झगडा गर्नु, झगडा हुनु हुँदैन हो क्या। कुरा खुलस्त, केटाको पनि महिला साथी हुन्छ, महिलाको पनि पुरुष साथी हुन्छ, आफ्नो सरजमीत आफ्नो पढेका साथीहरू हुन्छ, कोही अब माइती मावलीतिरका सबै तपाईँको चिनजानका आफूकै समकक्षी मित्र हुन्छ, गफगाफ गर्नुपर्ने हुन्छ। केटाको पनि महिला साथी हुन्छ, आफ्नो चाहिँ चिनजानका सहपाठी मित्रहरू सबैजनासँग हातेमालो गरेर हिँड्नुपर्ने अवस्था हुन्छ, कहिले उनीहरूसँग हिँड्नुपर्ने हुन्छ। अनि झगडा हुने कारण त्यो हो। अनि त्यहाँबाट एउटा कुनै सोचेले कुरो लगाइदिन्छ, ल तेरो बुढो त फलानुसँग हिँडिरहेको छ, अन्त कागले कान लगायो भने तपाईँको पहिला आफ्नो कान थाम्ने हो कि कागको पछि दौडिने हो? अनि बुढो चाहिँ बेलुका आउनु पाएन, तिमी त यस्तो चाहिँ हिँड्दै हिँड्दै छोरी हो भन्ने भन्छ। मैले सुनिरहेको पनि दिएको छु, झगडा यस्तै कारण हो। त्यस कारण अनि झगडा सुरु भइहाल्यो। त्यो एउटा न्यु चाहिन्छ महिलालाई, अनि परिहाल्छ उद्यम, चिरपट हान हान बुढाबुढीको होइन, चिरपट हान हान बेला घर आए पनि नआए नि चिरपट हान हान, आए पनि चिरपट हान हान, कति गाह्रो छ। अनि त्यहाँबाट पुरुषले पनि बेलामा चाहिँ बुढीसुढी आएन, अनि एउटा अर्को दुश्मनले छोसेर लगाइदियो, तेरो बुढी त फलानुसँग हिँड्दा, उसले हिँड्नै नभए नि त। वाक स्वतन्त्र भनेको त्यो हो। आज 21औँ शताब्दी युगमा हामी साग्रो सोच लिएर हिँड्यौँ भने के हुन्छ? अहिले पनि हामी 21औँ शताब्दी युगमा गणतन्त्र युगमा हामी पनि उही पुरानो सोचाइमा हिँड्यौँ भने हाम्रो समाज कतातिर जान्छ र हाम्रो चाहिँ भावी पिँढी कतातिर जान्छ त्यो सोध्नुपर्ने हो। अहिले लगाएर आएपछि बुढी चाहिँ आउनु पर्ने के अरे, अन्त आज फलानुसँग छैन। विभिन्न काम हुन्छ मान्छेको होइन, केटाको पनि काम हुन्छ यताउति सबै। कोही होला बदमास, आफ्नो घरमा बुढी हुँदा हुँदा अर्का बुढी पनि ताकिदिन्छन् होइन, ताकिदिने घर आउँदा गेल गेल्दै बस्छ, मैले बिहा गरेको छैन भनेर गएको कन्या केटी उडाइदिने यस्ता हाम्रो नेपाली युवाहरू नभए होइन छन्। बत्ता बाबु पनि अब तपाईँको टिलिक्कै हिरो बनेर तपाईँको हिँडिरहेको देखिरहेको छु होइन, नभए हुने केटीको पनि गल्ती छ। केटी पनि अब तपाईँ घरमा चाहिँ अब चाहिँ ऊ छ, सबैको त गल्ती छ, केटी महिलाहरूको पनि गल्ती छ। घर आउनु गेलकेल्ती बच्चा हुन्छ, अरूसँग नै लभ गरिरहे हुने हिँडेको प्रश्न एक्जाम्पल उदाहरण छन्। अनि यस्तै घटना पर्ने घरमा त कल झगडा पर्ने कारण त्यो हानाहान परिरहेको होइन। अब यसै झगडा किन हुन्छ? झगडा बियो बेलामा घर नआइदिने त्यसको कारण। अनि अर्को कुरो के हुन्छ हाम्रो नेपाली समाजमा त ऐना हुन्छ नि तास हो, त्यो तास खेल्ने कारण नै झगडा हुन्छ। घरमा तपाईँको सिर्को नबाँध्ने होइन, अनि मजाले तास खेल्ने दिनभरि घर आएर तपाईँको चाहिँ अब बेलामा किन खान नपायो भने बुढीसँग झगडा गर्ने चाहिँ आउँछ। अनि मद्यपानको कारण नै हुन्छ झगडा होइन। मद्यपानको त कारणै हुन्छ। मद्यपान भनेको रक्सी जाँड होइन, रक्सी जाँड खानुपर्छ, लिमिट खानुपर्छ, नखानु पनि भनेको छैन, तर लिमिट त्यसको कारणै हुन्छ। श्रीमतीले मन नपर्न सक्छ होइन, त्यस्तो जाँडहरू रक्सीहरू अथवा बियरहरू खाँदाखेरि उनीहरू मन नपर्न सक्छ, उनीहरूबाट अलिक टाढा रहेर थोरै खाँदा पनि केही पनि हुँदैन, झगडा हुने कारण त्यो पनि थियो। र अनि केटीसँग त्यसको कारणै तपाईँ यो शङ्का उपशङ्का हुँदैन तपाईँको झगडा हुने। हामीमा बृहत सोचाइ लिएर हिँड्यो भने झगडा कुनै पनि हाल्नु पर्दैन। जसरी झगडा एउटा आगो बन्नुपर्छ, एउटा पानी बन्नुपर्छ। दुवै आगो आगो हो भने के हुन्छ तपाईँको? डढेलो लाग्छ। झगडाले ठुलो कुरो हुन्छ। मुक्का आना चिरपट आना, धेरै राम्रो मैले यस्तो उदाहरण दृष्टान्तहरू देखिरहेको छु। उदाहरण मैले तपाईँलाई भनिहालेँ। झगडामा 100मा तपाईँको एक दुईजनालाई झगडा नपरे, अरू नत्र 99 झगडा हरेक ठाउँमा छन्। अहिले झन् विदेश, अहिले त हाम्रो नेपालमा तपाईँको यो प्रजातन्त्र आइसकेपछि प्रजातन्त्रको तपाईँको अन्तिम अन्तिम कालसम्म तपाईँको हल्का विदेश जान्थे। अहिले गणतन्त्र आए त पुरै पुरै विदेश छ होइन, पुरै विदेश छ, पुरै विदेश छ विदेशमा। अनि त्यहाँबाट पुरै विदेश छ। अनि कोही महिला विवाहित महिलाहरू पनि विदेश गएका छन्, अविवाहित पनि गएका छन् होइन। कोही अलिकति ठाउँमा पढ्न भनेर गएको छ, कामसाम गरेर उतातिर भइरहनु भएको र विवाहित पनि तपाईँको काममा गएका छन्, लोग्ने नेपालमा बसिरहेको छ होइन। उदाहरणको लागि दृष्टान्त उदाहरण, लोग्ने नेपालमा बसिरहेको छ, उसले त ऊ त अब बुढीले चाहिँ विदेशबाट पैसा पठाउने, लोग्ने यहाँ मोज मस्ती गर्ने होइन। बालबच्चा हेरविचार गर, यताउति सबै आफन्तहरू सबै गरेर अनि बुढी चाहिँ काम गरेर नेपालमा पैसा पठाउने, बुढो यहाँ अर्को अर्को केटी लिएर हिँड्ने, त्यसलाई के भनिन्छ? नाठी भन्छ, नाठी होइन, नाठी, त्यसलाई नाठी भनिन्छ। अनि बुढी नेपालमा आएपछि त्यही नाठीसँग विपत्त भइदिने। अनि अहिले युट्युबर मित्रहरूलाई अहिले अनि त्यस्तै त्यस्तै खोज्दै संसारमा न्युज आइरहन्छ होइन। अनि मेरो यसो श्रीमान बेपत्ता भयो, अनि युट्युबरजीहरूलाई बोलाएपछि ल यस्तो फलाना, उसले त हेरिरहेको हुन्छ युट्युबमा। अनि त कुराकानी गर्ने पऱ्यो, के हो कसो भयो कति के भनेपछि अनि विदेशबाट आएको बुढा बुढी झगडा पर्ने कारण त्यो होइन। नाटी खेलाउनु भएन होइन, नाटी खेलाउनु भएर झगडा हुँदैन। बालबच्चा हेर्नु बस्छ यताउति सबै गर्ने, आफ्नो छोरी नाता सम्बन्ध राम्रो गानु पऱ्यो नि, नाटी खेलाएर हुन्छ होइन। छोरा बिहे छोरी बिहे अनि घर बुढी विदेश, नाटी खेलाएर हुन्छ, झगडा कारण त्यो। अर्को के भन्छ नाठो, अर्को नाठो लोग्ने विदेश छ अहिले होइन। उदाहरणलाई यो गल्फ कन्ट्री लगायत अन्य ठाउँमा पनि गएका छन्।
घर अब बुढीलाई छोडेर हिँडिरहेको छ, बुढी यहाँ हातमा मोबाइल लिएर अनि बाहिर बाहिर त्यही नाठो बालबच्चा छोराछोरी बालबच्चा बुढो जाने विदेशबाट पैसा कमाइरहेको छ, त्यसमा रजाइ छ, यो प्रशस्त छ। हाम्रो नेपालको 70 जिल्लामा 100% नाटो नाटो। के भने घरमा श्रीमान हुँदा हुँदै अर्को श्रीमान खोज्ने नाटो भइन्छ, घरमा श्रीमती हुँदा अर्को खोज्ने केटाले खोज्ने नाटी भइन्छ। अनि त्यसको कारणले गर्दाखेरि तपाईँको लोग्ने विदेश आयो, एक दुई दिन हराइदिने नाटो। अनि अब लोग्नेले यस्तै युट्युबरहरूलाई चाहिँ अब युट्युबर मित्रहरूलाई खोजेर ल फलानु के मेरो श्रीमान हरायो, मेरो फलानु श्रीमान हरायो, खोजी गरी पाउँ भनेर अनि युट्युबर मित्रहरू खोजी खोजी गरेर ल्याएर त्यही खोजेको अहिले इन्टरभ्यू लिने बेला मुखिया हाना तिमीलाई हेर्नु गाई जात। काम कुरो गर्नु छ भने गोप्य गर्नु न, तपाईँले यस्तो ना यस्तो के हुन्छ, हामीले हेरिरहेको छौँ त्यस्तो यस्तो दृष्टान्तहरू झगडाको बिउ एकले एकले अर्कालाई तपाईँको शङ्का उपशमन गर्ने भने झगडा कल झगडा कुनै पनि हुन्न। एकदम बृहत् सोचाइ साँग्रो सोचाइ लिएर हिँड्नु। महिला पनि स्वतन्त्र हुनु होइन, पुरुष पनि स्वतन्त्र, महिला पनि स्वतन्त्र, एकदम सबैले एकले अर्कालाई के भयो भने कसैको पनि कल झगडा पर्दैन। राम्रोसँग घर परिवार सम्बन्ध सबै नाताको गोता आफन्त इष्टमित्रसँग बन्धुबान्धव सबैसँग एकदम राम्रो हुन्छ, जब हुन्छ, यसमा झगडा हुँदैन। विवाहित पुरुष हो, मुखो त फाल्नु सकिन्छ होइन, घुमघाम यताउति हुन्छ, तर घरमा चाहिँ श्रीमती हुँदा अर्को श्रीमती भित्राउनु पर्छ त। अनि केटी मान्छेले पनि विवाहित महिलाले पनि अब लोग्ने विदेश गएको छ होइन, बालबच्चा चाहिँ हेरविचार गरेर पढाउनु पढ्ने यता लेखाउनु पर्ने चटक्कै माया नै मारेर अर्कोसँग हिँडिरहने। अहिले लोग्नेबाट अब विदेशबाट आउनु लाग्यो भने चाहिँ अनि त्यहाँबाट उसै हेरिदिनु भएको थियो। अनि लोग्ने चाहिँ फेरि मिडियामा अहिले युट्युबर पनि मिडियामा गएर बोलिदिनु पर्ने, बोलेपछि फेरि उनीहरूको कुरा गफ गर्नु पऱ्यो, के हो कसो भयो, अनि ती मुखिया ल हेर्नु हाम्रो नेपालमा झगडा हुने कारण यस्तो छ। र यो कुरो यो झगडाको विषय एकले अर्कालाई शङ्का उशङ्का गर्नु भएन। मैले अघि नै उठान गरिसकेको छु यो कुरामा। यता कुरा बृहत् सोचाइ लिएर महिला र पुरुषमा एक आफ्नो सामाजिक हुन्छ हो होइन, मान्छेमा सामान्य गल्ती हुन्छ, जान जानु गल्ती हुन्छ, त्यो गल्तीमा आत्मसमीक्षा गरेर हामी कसरी अगाडि बढ्ने, विवाहित महिला पुरुष कसरी गर्ने, यस्ता दृष्टान्तहरू धेरै छन्। अगाडि बढ्ने समाज सामाजिक रूपान्तरण कसरी अगाडि बढ्ने त्यो सोच्नु। बृहत् सोचाइ लिएर हिँड्नुपर्छ, साँघुरो सोचाइले हाम्रो यो समाज चल्न सक्दैन र हाम्रो घर परिवार चल्न सक्दैन। आदरणीय दर्शक, शङ्का उसँग कुनै आलोचना गर्नुहुन्न, झगडा पनि हुँदै हुन्न 100%। यो नुवाकोटे श्यामजीको नयाँ फर्मुला हो, ठोकुवा हो। अहिले कसरी झगडा मैले देखेको छु धेरै टाइम, तर म छुट्याउनु भनेको थिएँ, किन उनीहरूको झगडा बिच गर्दाखेरि मध्यस्थ गर्दा मुखी खान्छ। युट्युबर मित्रले धेरैले मुखी देखिरहेको छु, देख्नुभयो यस्ता कुराहरू। उनीहरूको रिपोर्टिङ गर्न जाँदाखेरि उनीहरूको सँगै रहेको थियो, बुढाबुढी मुखी खाना हुँदाखेरि युट्युबर मित्रले मुखी खाएको उहाँहरू। यो सीमा त्यो झगडा परालको आगो कुरा धेरै पहिलेको हो। एउटा गाउँमा चाहिँ श्रीमान श्रीमती बस्दो रहेछ, कुरा धेरै पहिलेको हो। यो फरिया लाउने चोल्ने, फरिया लगाउने र केटी मान्छेले तपाईँको चुलो लाउने बेलाको हो है, पहिलाको यो कुरो एकदम रमाइलो कुरा। अहिले लाउने अब के विषयमा झगडा पऱ्यो श्रीमान श्रीमतीको होइन, बोलचाल बन्द, हामी के हाना पऱ्यो होइन। अनि अहिले त तपाईँको अब त्यो झगडा चाहिँ कति बेलामा परेको छ भने दर्शकवृन्द, जाडो महिनामा, अहिले त गर्मी महिना छ होइन, अहिले असार महिना लागिसकेको छ। यो कुरा उठान मैले नुवाकोटे श्यामशीलले चाहिँ जाडो महिनाको कुरा गर्न पर्ने हो, तर अहिले चाहिँ मैले मास्टर माइन्ड लाएर अहिले नयाँ यो कुरो चाहिँ तपाईँहरूलाई यो अहिले गर्मी नै भयो र असार महिना सिमसिमे पानी भए पनि नयाँ कुरा उठान गर्न गइरहेको छु। आदरणीय दर्शकवृन्द, अनि उनीहरूको के विषय हो, झगडा परेछ बुढाबुढीको है, म के आना बोलचाल बन्द। अनि बुढी अगाडि भयो, बुढी घरमा आउँदाखेरि कामसाम सकेर आउँदाखेरि सबै कुरा होइन, बालबच्चालाई खुवाउने पिटाउने गर्ने, स्कुल पढाउने अथवा केही गर्ने, त्यो त आफ्नो ठाउँमा जान्छ, बस्नु भाउ खेतीपाती छँदैछ, तर बोलचाल चाहिँ नभने आफ्नो मनले काम गर्ने घरको होइन। अब मुखिया आनामा झगडा त होइन, बोलचाल त हुँदैन। र अनि त्यहाँबाट अनि घरमा आउँदाखेरि बुढी चाँडो भयो भने बुढीले भात पकाउने खानपिन गर्ने, अनि आफ्नो तरिकाले खाने। अब कसले अब झगडा पऱ्यो बुढाले भात पकाउँदा दिँदैन, मुखिया आने खाना परिरहेको त। अनि कतैबाट चाँडै कामबाट चाँडै बुढो आयो, बुढोले बस्ने, अब बुढो खाने सुत्ने होइन। हप्ता बित्यो 15 दिन बित्यो होइन। अब ऊ बेला चाहिँ हाम्रो चाहिँ अब अहिले जस्तो ढलान सिस्टम घर होइन, माटो घर होइन, चारपाई घर हुन्थ्यो, सानो बादल सादल हालेको, बाहिरबाट भरेर जाने माथि, भित्र बार्दै पनि हालेको हुन्थ्यो, तर घर चाहिँ चारपाखे है, चारपाखे घर हुन्थ्यो पहिला। तपाईँ उहिले तपाईँको खरले छाएको हुन्थ्यो कि कटुसो स्याउला पातले छाउने पहिलाको चलन, तर चाहिँ पाली चाहिँ चारैतिर हालेको हुन्थ्यो। अनि हाम्रो चाहिँ भित्र चाहिँ दुईवटा चुलो हुन्छ होइन, दुईवटा चुलो हप्ता 15 दिन भइसक्यो, अनि दुईवटा चुलो हुन्छ बुढाबुढी यता। अनि त्यहाँबाट चाहिँ दुईवटा चुलो हुन्छ, अगाडिको चुलोमा त के अरे भात तिन दाल तरकारी पकाउने ठाउँ, त्यहाँ एउटा सानो बार पनि हुन्छ। अनि बिचमा चाहिँ तपाईँको जाडो महिना आगो ताप्ने होइन। अनि ऊ बेला चाहिँ तपाईँको यो धोती लाउने चलन थियो होइन, महिला पुरुषहरूले चाहिँ कतै कतै जाँदाखेरि तपाईँको सुरुवाल लाउने, अनि कोहीले चाहिँ यसो अब ऊ बेला त चाहिँ धोती लाउने चलन त, कोहीले चाहिँ लुङ्गी लाउँथे, कोहीले चाहिँ तपाईँको ऊ चाहिँ लाउँथे कि यो प्यान्टहरूको लगाउँथे, सर्ट प्यान्टहरू। प्रायः चाहिँ घर गाउँमा चाहिँ धोती अथवा लगाउने चलन अनि माथि हुन्छ। अनि बुढाबुढी नबोली नबोलिकन आगो तापिरहेका छन्, आगो तापिन। अनि बुढाबुढी, बुढो चाहिँ उँधोपट्टि, अनि दायाँ बुढी चाहिँ सामु आम्ने सामने भनौँ न, बुढाबुढी आम्ने सामने आगो तापिरहेको रहेछ। अनि अब कुरो चाहिँ जाडो महिना, अहिले उठान चाहिँ नुवाकोटे श्याम क्षितिजले अहिले चाहिँ कुरा उठान चाहिँ अहिले चाहिँ गर्मी असारे महिनामा होइन गरिदिइहालेँ। अनि त्यहाँबाट चाहिँ आम्ने सामने आगो तापेर बसिरहेको। अनि मजाले बुढाबुढी उनीहरू बोलचाल भएन, हामी गयो होइन, आफ्नो ठाउँमा थुङ्गे। अब बुढी एक्लै सुत्ने, बुढा एक्लै सुत्ने, सँगै बुढाबुढी झगडा भयो सँगै सुत्ने कुरा आएन होइन। अनि त्यहाँबाट उनीहरू चाहिँ अनि त्यो आगो ताप्ने क्रममा चाहिँ बुढाको चाहिँ हाम्रो चाहिँ धोती बाँधेर एउटा भित्र चाहिँ एउटा हाम्रो त्यो फेर हुन्छ, त्यो हामीले कस्यो चाहिँ मैले पनि लगाएको छु होइन। त्यो धोती फेर चाहिँ अब फेर चाहिँ आगो अगेनामा परेछ, आगो छेउमा। उसले त्यो बुढालाई अब आगो मस्त तातो मजाले होइन, जाडो महिनामा झगडा परेछ, अब बुढी चाहिँ बाजेन आगो तापेर सुत्ने भनेर आगो त उनीहरूको बोलचाल भन्ने काम। अनि त्यहाँबाट चाहिँ अब बुढोलाई जस्तै झगडा पनि बुढोको त माया लागिहाल्छ होइन, होइन जस्तै हो भने बुढी जस्तै हाना मुखी हाना पनि बुढालाई बुढीको माया लाग्छ, बुढीलाई पनि बुढाको माया लाग्छ। अनि त्यहाँबाट चाहिँ बुढी चाहिँले भनेछ, आदरणीय दर्शक बुढी चाहिँले के भनेछ भनेर भन्दाखेरि चाहिँ बुढी चाहिँले कोही कोही मान्छेको धोती पोल्यो भन्छ, कोही कोही मान्छेको धोती पोल्यो भनेपछि अनि बुढो चाहिँले त्यसमा प्रत्युत्तर के भनेछ भने कहिले नबोल्ने मान्छे आज बोल्यो लगाएर बुढाबुढीको भयो नि त, तपाईँको हत्तनपत्त बुढा चाहिने चाहिँ आफ्नो त्यो चाहिँ धोतीको त्यो फेर चाहिँ आँखाबाट झिक्ने भयो। बोल्ने जस्तै मारपिट भयो भने झगडा आखिर मिल्दो रहेछ नि, हो कि दृष्टान्त हुँदैन। तर झगडा हुने कारण यस्तो हुँदो रहेछ। र कसैले चाहे श्रीमान हो श्रीमती हो, शङ्का उपशङ्का नगर्नु होला। बृहत सोचाइ साँग्रो सोचाइले हुँदै हुँदैन। हाम्रो घर परिवार छरछिमेकी कुनै पनि चल्दैन, एकदम फराकिलो दृष्टान्त भने कुनै पनि हालतमा झगडा पर्दैन। अब दशमी कसै होइन सानोतिनो मनमुटाव हुन्छ, तर मुखी हाना चाहिँ नगर्नु होला। मैले धेरै ठाउँमा देखिरहेको छु मुखी हाना पनि भएको। यो श्रीमान श्रीमती जोही पोही लोग्ने स्वास्नी महिला पुरुष भनिन्छ, श्रीमान श्रीमती भन्छ, दुला दुलाई पनि भनिन्छ है, दुला दुलाई दुला दुलाई पनि भनिन्छ होइन, दुला दुला दुलाई। कुनै बेलामा झगडा नगर्नु होला। साँग्रो सोचाइ होइन, बृहत सोचाइ, सबैले फ्रिडम एकदम स्वतन्त्र। महिलाले पनि पुरुषको शङ्का गर्नु न, पुरुषको पनि महिलाको शङ्का गरेन भने झगडा कुनै पनि राम्रो हुँदैन। यदि शङ्का गर्नु भने तपाईँको त्यहाँ कल झगडा सुरु हुन्छ, घरबाट नै तपाईँको छिन भनेर ऊ हुनसक्छ, घरबाट तपाईँको डामाडोल हुनसक्छ। यो कुरो कस्तो लाग्यो नुवाकोटे श्यामजीको राय सुझाव प्रतिक्रिया राख्नु होला। तपाईँहरूलाई थाहा हुन्छ नुवाकोटे श्यामजीले विभिन्न प्रस्तुतिहरू चलिरहेको छ है। यो कुरा चाहिँ मैले चाहिँ नुवाकोट मेरो फेसबुक आइडी श्यामजीबाट नै सम्प्रेषित हुन्छ। यो कुरा कबिलास खबर पेज मार्फत अपलोड सम्प्रेषित हुन्छ र कबिलास खबर युट्युब च्यानलबाट नै सम्प्रेषित हुन्छ। त्यसकारण कसैले शङ्का उपशङ्का नगर्नु होला भन्दै अहिलेलाई यो महिला र पुरुषको झगडा सम्बन्धीको यो विषय रमाइलो कुराकानीबाट नुवाकोटे श्यामजी बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।